झिमी घाम लागेर घमाइलो, यो ठाउँको बस्ती छैन मलाई मेरो लाग्नै छोड्यो रमाइलो। लेखाको टुसा टुसा खाने मुसा मुसा खाने बिरालो, तिमीले र हामीले माया लाउने ठाउँमा समय छ कि बिरालो।
दस लाठीहरू त्यति आमा पनि झार्नु
राक्षीहरू अम्मा को भाग्नु तिमीहरूका? तिमीहरूलाई
स्कुल गएर यस बेला पनि छिटो जा ल फटाफट। अर्का अम्मा टिपेर ओरी गरेर जहाँ तहीँ जसको पनि गाल मात्रै ल्याउने।
ए भाउजू के हो तपाईँ छोरी त साह्रै बदमास भएछ।
खै माइलाई के गर्ने यस्तो बदमास, अब केटीकेटीको बुद्धि जति गाली गरे पनि लाग्दैन।
के केटीकेटी भन्छ नि भाउजू, साह्रो बुढाबुढीबाट अगुवाई गर्थ्यो यो। ल्याएर मेरो आमा त साह्रै सखा बनाइदिए। भाउजू मैले भने मान्नुहुन्छ भने चाँडो नै विवाह गरिदिनुहोस्।
खै माइलाई बिहा गरेर पठाइदिने भने यसको खुट्टामा बेडी लाग्थ्यो, मलाई पनि आनन्द हुन्थ्यो, उहाँ त मान्दै मान्नुहुन्न।
ए भाउजू मैले भने मान्नुहुन्छ भने अब आउँदो लगनमा राम्रो घर खोजेर चाँडो नै विवाह गरिदिनुहोस्।
हामी त बे गर्नु, हामी त पढ्ने मान्छे, आफ्नै छोरी माइली छोरीलाई बे गर्नु।
तँलाई चोथाले मलाई मुख चलाउँदै रहेछ, जवाफ पो लाउँदै रहेछ, यसको मुख चाँडै जा तेरीमा बदमास।
कमिला बस्ने घर देखा छ? केले बनाएको हुन्छ? तिनीहरू माटोले बनाएको हुन्छ। कमिलाले किरा फट्याङ्ग्रा ओसारेको देखेका छौ? अनि तिमीहरू किन आएर जब बस। तिमीले पढेको कमिलाको मिलेमतो पाठबाट तिमीले के शिक्षा पायौ भन कृष्ण?
मैले कमिलाको मिलेमतो पढेर कमिलाको मिलेमतो।
ल बस। हो, यसै भएर मैले भनेको, कक्षामा पढाउँदा ध्यान दिएर तिमीहरू सुन्दैनौ, घरमा गएर पनि राम्रोसँग पढ्दैनौ, अनि यसरी पढाइमा कसरी उन्नति गर्न सक्छौ? ल अब नारायण भन त।
मैले कमिलाहरू मिलेर काम गर्छन्, कमिलाहरू मिलेर खानेकुरा गर्छन् सर।
अलिअलि मिल्यो, बस। मैले सोधेको कुरो के भने कमिलाको मिलेमतो पाठबाट हामीहरूलाई के शिक्षा मिल्छ भनेर सोधेको हुँ। कसले भन्न सक्छ?
म भन्नु सर।
भन।
जसरी कमिलाहरू मिलमिलाप गरी एउटै पार्टी लाएर काम गर्छन्, त्यसरी नै हामीले पनि मिलमिलाप गरी ठुला ठुला काम गरेमा फत्ते हुन्छ।
ल, उजेलीले भनेको उत्तर सबैले सुन्यौ? उजेलीले एकदम ठिक ठिक उत्तर दिइन्। हामीहरू मिलेर काम गर्नुपर्छ, आफू आफूमा भलाइ हुने कामहरू आफू आफूले नै गर्नुपर्छ। उजेली, तिमीले निकै ठिक उत्तर दिन सक्यौ, यो कसरी भन त?
घरमा जति काम भयो भने बेलुका जसरी भने नि पढ्छु सर।
स्याबास, बस। कुरा सुन्यौ? ल, उजेली घरमा आफूले गर्नुपर्ने कामहरू पनि पुरा गर्छिन् रे।
पढाउँदा ध्यान दिएर उनी सुन्छिन्। तिमीहरू मैले पढाएको कुरो ध्यान दिएर तिमीहरू टिप्दैनौ, नबुझेको कुरा सोध्दैनौ, अनि यसरी पढाइमा तिमीहरू कसरी सप्रन्छौ भन त?